देशको हवाई उडान क्षेत्रमा हृदय विदारक घटना घट्यो, जुन नघट्नु पर्ने थियो। नघट्नु पर्ने पनि कसरी भन्नु, कारण कसले पो यस्तो कल्पना गरेको हुन्छ र? मानिसको बसमा कल्पना र घटना कहिले हुने कुरो पनि भएन। घटनाले र कल्पनाले मानिसलाई मानिस बनाउँछ पनि, बचाउँछ पनि, मराउँछ पनि। सबैको जीवन यस्तै त छ नि। आखिरमा अप्रत्याशित, अकल्पनीय, हिजोको जस्तै। हिजो उडिरहेको विमान विमान मात्र थिएन, त्यहाँ मान्छेहरू थिए, जुन विमानमा अनेकौं मनहरू थियो। धेरै यस्ता घटनाहरू हुन्छन् जसलाई समाचार भन्न सकिँदैन, समाचार मात्र भन्न आँट आउँदैन। नहुनेहरूले जीवन बिसाए, बिताए, तर जीवन हिँड्यौँ भन्नेमा मात्र हिसाब हुने होइन। जीवन उडान मात्र होइन, गुडान पनि हो। दूर कतै उड्न चाहिरहेको जीवनले पुग्न पाएन। जीवन दूरी मात्र होइन रहेछ, किनकि मानिस हरेक मजबुरीहरूमा जिउन बाध्य छ। यही घटनाबारे कसैले लेखेको एउटा रचना पाएँ, जसको नेपाली अनुवाद गरेर सुनाउँछु। यहाँ रहेका पनि सधैँ यसरी नै रहँदैनन् कोही। उनीहरू जसरी गए त्यसरी नै सायद जाँदैन कोही। यद्यपि जानु त सबैलाई छ, आफैलाई कहाँ हो कहाँ एक दिन लानु त छ। यही भयानक दुर्घटनामा केवल एकजना विश्वास कुमार बच्न सके। विश्वासको यो बचाइले एउटा ठुलो विश्वास दिएको छ सबैलाई कि जगतमा केही न केही आशहरू, प्रयासहरू बाँकी रहेको हुन्छ, बाँचिरहेको हुन्छ। जीवन कहाँ र कतिसम्म, जतिसम्म भएर गयो त्यतिसम्म जीवन, त्यति नै जीवन, त्यतिमै जीवन। उसै पनि मानिस जहिले आज मात्र बाँच्न सक्छ। बस आज, वर्तमानमा जोसित आज छ, उसको पनि कुनै दिन, कुनै न कुनै दिन भोलि हुने छैन, भोलि आउने छैन। जीवनको यही साधारण सत्य बुझ्न जिउँदा मान्छेहरूलाई जिउँदै गर्दा सम्भव छैन, अथवा सत्य बुझ्न स्वीकार्य छैन। सत्य सायद कसैलाई पनि स्वागतयोग्य छैन, हुँदैन। जो यात्रामा उडान भरेका थिए उनीहरू अन्तत यात्रामै छन्, अनन्त यात्रामा। धेरैले भनेका छन् जीवन यात्रा हो, गन्तव्य होइन। जुन जीवनको यात्रा कहाँसम्म हो थाहा छैन, हुनेलाई पनि नहुनेलाई पनि। यस जीवनको कहिल्यै गन्तव्य हुँदैन, न तपाईँ, न मेरो, न त अरू कसैको। मैले अघि पनि भने, जीवन यात्रा हो, गन्तव्य होइन। यति हो, हरेक आपद विपद र आघातहरूमा राजनीति नहोस्, नगरियोस्, बस प्रीति होस्, प्रेयर होस्, प्रार्थना होस्। अपार दुःखको यस घडीमा मेरो भावना र कामना प्रभावित सबैमा छ। पीडामा हुने परिवार आफन्तमा धर्म, धैर्य, साहस र सहारा प्राप्त होस्। ओम शान्ति।